हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। अनि आज चाहिँ शनिबार, अनि हामी चाहिँ बारी जाँदैछौँ। अलिअलि धान थियो अस्तिको बिउ, अनि त्यो चाहिँ बिउ रोपिदिनु पऱ्यो भनेर, अलिकति ठाउँ पनि छ नि त माथिपट्टि, अनि त्यहाँ चाहिँ बलुवै बलुवा आउँदो रहेछ नि, त्यहीँ बलुवामाथि रोपिदिनु पऱ्यो भनेर। अनि हामी चाहिँ म, भाइ अनि बुने सन्जु चारजना भएर जाँदैछौँ बारी पुग्न लागेको
अलि बरु सक्दैन। यसलाई त बोक्नै पर्छ, सानो नानी हो, पहिलेबाट खेलाउने स्कुल जाने आफै जान्छ।
हो। यहाँ चाहिँ बनाउनु पर्छ बाटो। हिँड न, खोलिदेऊ न पानी, पानी खोलाउ न, सुकिगएछ पानी त। हाम्रो धान हरियो भइसक्यो रोपेको ठाउँमा चाहिँ, ठाउँको चाहिँ बल्ल पसेछ है खतरा।
ए छोटो हुन्छ हौ ने।
यहाँ त पानी जाने, हाम्रो खेतमा जाने लाने चाहिँ अर्कोपट्टि हो, अर्कोपट्टि
अर्को लगाउने।
जाँदैछ, बिस्तारो गर्नु। यो पनि खनिदिनुपर्छ आज यति है।
नखन्दा हुन्छ, झन् अब कोट्याउँदै कोट्याउँदै भत्किन्छ त्यो।
के को भत्किन्छ हौ, खनिदिनुपर्छ यति। यता अलिक जोखिन्छ नि त, अनि बल्ल झर्दैन नि त हाम्रोतिर पानी मास्तिर एउटा
गयो।
आउँदै
आउँदैछ। हिँड न भन्छु,
यहाँ कहाँ हुन्छ त?
हिँड न।
पानी जाँदैछ नि दिदी,
त्यहाँ त रोक्ने त नि, कहाँ चाहिँ रोक्ने भन्छ त?
पानी जाँदैछ।
भाइले लिएर आउँछ होला नि। यता पातालो भएछ, थपिदिनु पऱ्यो एकछिनमा। बिउ घाँस चाहिँ यति लामो लामो भइसक्यो, काटेर सबै भित्ता यहाँ बाटोमा राखिदिनु पर्ला अब एक दुई दिनमा। खै त बिउ त अनि छाँटी लगेको छ त नि, मलाई के थाहा। दुईजनालाई बनाउन अब माथि रोक्नु ठाउँ
दिदीको कोदालो त छैन रहेछ, कुनले खन्नु?
सानो छ नि, अर्को हाम्रो लाग्छ नि त्यो घरमा भाइलाई। हल्का हल्का चसो खन्दा त्यहीँ रोपिदिनुहोस्। तल्लोपट्टि चाहिँ यस्तो दामी भइसक्यो है धान है है, हाम्रो पनि हुन्छ अब यत्तिको भइसक्यो।
झार झार सँगसँगै उम्रिँदो रहेछ हाम्रो त। तल त खै झारै अहिलेसम्म उम्रेको छैन त।
यहाँ चाहिँ पानी सुकिसकेछ, अब लगाइराख्छौँ पानी भरै हुँदैछ।
धानभन्दा झार झार
ओफरी म चाहिँ बिउ उखाल्छु अब। यो बिउ कसले उखालेर लगेछ ठुल्ठुलो चाहिँ छानेर, तर हामीलाई त्यो पुग्छ।
दिदी के गर्नुभएको?
बिउ उखाल्दैछु बहिनी,
ए
के गर्नु र बहिनी, भात खानु पर्यो।
के गर्नुहुन्छ को?
हजुर
बिउ चाहिँ कसले उखालेछ अलिअलि चाहिँ नि? बिउ चाहिँ यस्तो भएको छ, दिदी चाहिँ टिप्नु हुँदैछ। के पो दिदी,
के
यो के हो यसको नाम?
धानको बिउ
धानको बिउ चाहिँ म धानको बिउ चाहिँ दिदीले टिप्नु हुँदैछ। यस्तोहरू यस्तो यस्तो गर्नु पर्यो। हाम्रो चाहिँ यस्तो छ, अरूहरूको चाहिँ यस्तो छ। आमा कस्तो राम्रो हाम्रो।
ऊ त्यहाँनिर भित्तामा
म पनि अब उखाल्छु धानको बिउ। यता छ, म चाहिँ यहाँ उखाल्नु मन दिदी।
हुन्छ।
हस्, यहाँ उखाल्छु म चाहिँ, यो उखाल्नु पर्यो।
एउटा एउटा हो दिदी कि? हस्, एउटा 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 यस्तो गर्नुपर्छ। म उखाल्छु। एउटा एउटा छ।
अलि यसो गरौँ न, आफै भिडियो बनाउँछ बिन्ताको बिन्ताको होला कस्तो हुँदो रहेछ है।
यो एक हातले त सक्दिनँ आज म चाहिँ भिडियो खिच्नु क्या। आफै म त भिडियो बिदा भएको पछि गर्नु भनेको रहेछ, त्यो होइन साथी। आज म चाहिँ भिडियो आफै बनाउँदैछु। यहाँ पर्छ त, यसले ढुङ्गाले हुन्छ पर्छ त। यहाँ ढुङ्गा ढुङ्गा, यो ढुङ्गा यसलाई त यस्तो गर्नुपर्ने छ, हेर्नु यस्तो अनि यहाँ राख्ने है साथीहरू। अब यहाँ यो राख्छु। मैले यति उखालेँ नि दिदी, यति यति उखालेँ नि, यति उखालेँ। कति सानो ए ला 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 थुप्रै पुग्यो ला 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 ला। त्यो कस्तो खालको दिदी हुन्छ? तपाईँ चाहिँ धेरै धेरै गर्नुहुन्छ।
तलकै अब रोपिदिनु पर्यो तल्लो पनि छैन र फेरि
ए म पनि धेरै गर्छु नि त।
कस्तो धेरै हो फेरि।
यतिको गर्नुभएको होइन?
कहाँ गरेँ मैले त्यतिको चाहिँ।
दिदी कति गर्नुहुन्छ? तपाईँ चाहिँ कति गर्ने? तपाईँको पुग्यो ल ल ल ल ल ल, तपाईँको पुग्यो ल ल ल ल ल ल ल। दिदी चाहिँ कति धेरै गर्छ, म पनि धेरै गर्छु कि नभने धानको बिउ नाश के ल ल।
खोइ कति उखाल्यो? तल्लै रोपिदिनु पऱ्यो। यहाँ त खोइ यस्तो त छ। भाइहरूले चाहिँ पर रोप्ने ठाउँ बनाउँदैछ। आमामामा घाम लागेर यस्तो राम्रो छ मौसम चाहिँ। के भनेको अरे?
कस्तो गर्नु होइन दिदी?
हो बिन्ताले बिउ लिएर आउँदैछ।
धानको बिउ त कति गर्नु कता हो?
पर सन्जेर भएकोलाई चाहिँ यहाँ म अब थपिदिनु पऱ्यो। हाम्रो चाहिँ यो अस्तिको बिउ हो अनि राम्रो रहेछ, अनि यही पनि रोपिदिनु पऱ्यो। यो पातलो भएकोतिर रोपिदिनु पऱ्यो। यता चाहिँ ठिकै छ, अनि यहाँ पातलो छ हल्का त्यो माथिल्लोतिर पसेँ म चाहिँ। अब यहाँ तातो रहेछ हौ, पातलोमा रोपिदिनु पऱ्यो। तिमीले खिचिदेऊ ल, म रोप्छु पातलोमा।
मैले पढाइ गर्नु कि पढाइ जाऊ?
परा त एकछिनमा म रोप्छु न पहिला यहाँ।
सुताउने हो यसलाई। सानो दाजुहरू चाहिँ यहाँ यसो गर्नुहुन्छ। अनि अनि के गर्ने? अनि त्यसो नगर्ने, इच्छिन्छ क्या त्यसो गर्नु। अन्जे दादा, अन्जे दादा, त्यसो चाहिँ दादा
मजाले काम गऱ्यो भन्न।
मजाले काम गर्नु न। यसरी नगर्ने, दिन्छु म त फेरि।
सानो
दाजी।
बिन त नुहाएको अरे, आज फोहोर बनायो। यता यता के गर्ने यसको?
हामी खेलेको।
रनिङ कता उता कता रनिङ? 1 2 1 भन्दा 2 भन्दा 1 2 2 कुदो फेरि आइज। 1 2। हाम्रो रनिङ चाहिँ बबल छ यो केटीको, जे गरे पनि।
कहाँ खिच्दैछस् हो त? मलाई पनि खिच्नु सिकायो। थप्नु पर्दैन त्यो धान, पर्दैन के। पछि हेर्ने बाकुलो नै बाकुलो आउँछ। बरु त्यो झारहरू त्यही उखाली पठाउनु नि, अलिक गहिरो गहिरो खन्न।
आइदिएन।
अन्त गर्न पावरले कोदाली खने जस्तो के। यस्तोहरू त टिपेर न भाइ,
लु यहाँ त यति खनिसक्यो यिनीहरूले। म चाहिँ रोप्छु परतिर बाक्लो ए पातलो भएकोतिर रोपिदिएको अलिअलि। अनि यहाँ भाइ चाहिँ झार निकाल्नु
धान नटेकी है भाइ।
फेरि धान त यहाँ कस्तो दुःखले रोपेको। यत्रो ठाउँ छ हाम्रो चाहिँ।
कोपिली त
यतिसम्म मात्रै यतासम्म मात्रै रोप्ने हो, उता चाहिँ बल्लै बल्ल छ, यत्तिकै छोडिदिने, बल्ल आइहाल्छ पानी पर्दा। अब म चाहिँ रोप्दै ल्याउँछु यहाँ खनेकोमा। पर फेरि पर हेत्तेरिका ऊ पर फेक्न
म भगवान्
रिसले हो। अब धान रोपिन्छ।
तेरो बा भन्नु के भन्नु सक्नु?
हुन्छ भा, हुन्छ दाजु। हाम्रो त्यहाँ सानो दाजुले मलाई सिकाउनु हुँदैछ, बोल्नु सिक्नु है भन्दैछ है सानो दाजुले। ओके दादा, दाजु के भन्नुभएको दाजु?
सानो दाजु के भन्छ नि, कराएको कुरा गर्छ हौ भन्दै त।
मेरो पुरै खानु पर्छ लाग्दैन मलाई।
बल्ल रहेछ। सुइया घाँस काटिदिनु पर्ने, पच्चे बनाएर लिएर यस्तो भइदिएछ हौ, यस्तो भएको छ यता। ए बिउहरू पनि पट्टिको अस्तिको। ल भाइ बुन्नु सक्दैन रहेछ नि, एउटा लिएर आएछ।
दिदी चाहिँ धानको बिउ रोप्नु हुँदैछ। यहाँ सानो दाजुले धानको बिउ रोप्नु हुँदैछ। दुईजनाले रोपेर
रुक्न यो
रोप्दै आउनु।
त्यो भएन बुढो।
हिलो लाग्यो होला फेरि मलाई यता।
ला के हुँदैन नभन, के गरेको रुक्न आइज भन्दैछु।
बिउ सबै लिन्छु।
अलिक पातलो है, यहाँ मैले कति कति गरेको छु।
ल हामीले चाहिँ सक्यौँ रोपेर। पानी पनि आउँदैछ यता चाहिँ नरोपेको बलुवा आउँछ सबै, अनि त्यही भएर पानी अब यता पनि जान्छ। यता सुकिसक्यो नि त पानी। यहाँ चाहिँ कुलो बनाउँदै गरेको। पानी ठुलो आउँदैछ नि अहिले त नि भाइ। सिसा जोगेर गर, तिमीहरूको उक्रेर आउला नि।
आउने आउने
सिसा त होइन ढुङ्गा पो होला।
हामी आयो दिदी।
ल ल फोहोरमा पल्लोमा त पल्लोमा पल्लोमा। बिन्दाको चाहिँ लुगा के खालको लगाएको त अहिले म फेरि खालासी कुरै
कसरी उता उता नआउनु त
खुट्टा धो न कति बज्यो। नजाउँ, भोल आउँछ। कति भोल आयो नि। आउँछ भोल आयो भोल आयो।
उता ल हो, यसरी नै हो।
ओ नगर्ने पानी नहान।
हामी यता कालो के हो? कालो के हो? हात पार्नु पर्छ। ढोका ढोका भन्यो।
पर खेल न अनि पर बिन्दा त्यो हात त्यो खुट्टाहरू खुट्टा धो खुट्टा
नगर्ने।
हुँदैन हुन्छ।
के पाउनु फाइदा?
ओइ नगर्ने भाइ,
म त
नगर्ने, यता उछिट्दैछ ढुङ्गा।
वाउ।
हिँड न ल।
म त हिँडेको होइन।
ओइ
कताबाट म त यहाँबाट जान्छु।
ल अब चाहिँ हामी घर हिँड्यौँ, माथिबाट हिँड्नु भनेपछि भिज्छ।
म यहाँबाट। म त पानीमा यता हात धुन्छु।
यहाँ चाहिँ हात खुट्टा धुनु हुँदैछ है दिदी भाइ बुन्दै। यहाँ चाहिँ मकै हेर्दा हेर्दा खाने बेला भइसकेको छ हौ यार। पानी चाहिँ ठुलो आउँदो रहेछ।
ल हामी चाहिँ हात खुट्टा धोएर अब घर जाँदैछौँ है त। हामी घर गएको ल भन्नुहोस् न, हामी घर गयौँ है त।
बेटर नुहाइन्छ।
हामी चाहिँ रोडमा निक्लिसकेको अवस्था। हामीले चाहिँ बलुवा लाँदैछौँ, 2 केजी रहेछ बलुवा, गरौँला गरिदिन्छ। प्लास्टिक नै त्यतिमा लागिसक्यो। वा कस्तो राम्रो देखिएको यहाँबाट। बिन त यहाँ हिल्लै हिल्लै हिँडिरहेको छ है। यहाँ चाहिँ डगी पछाइरहेको छ खानेकुरा बनाएर होला। यो चाहिँ बलुवा हो नि त, अनि आएको आएको छ। यो चाहिँ खानेकुरा छैन। ल अहिले चाहिँ हामी आइपुग्यौँ रुम। अनि आजको भिडियो चाहिँ के कस्तो भयो भन्दै फेरि अर्को भिडियो लिएर नै आउनेछु। त्यति समय र सबैजनाले माया गरिदिनु होला भन्दै आजलाई चाहिँ भिडियो यहीँ टुङ्गाउन चाहन्छु। बाई बाई सबैजनालाई।